त्यसै गरी अघि छुट्नु भएको हाम्रो सम्मान गर्ने व्यक्तित्व जुन यस कार्यक्रमका आयोजक स्मृति इन्टरप्राइजेस रोल्पा लिबाङका आधिकारिक विक्रेता स्टार डायमन्ड नरबहादुर बाठा, उहाँ कहाँ हुनुहुन्छ? प्लिज उहाँको लागि जोरदार ताली। त्यसै गरी एक्जिक्युटिभ स्टार डायमन्ड लीलाबहादुर थापा, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। लीलाबहादुर थापा। त्यसै गरी senior star diamond Deepak Sai, Deepak Sai सल्यानबाट हुनुहुन्छ, उहाँ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, मेरो पनि अपलाइन दीपक साई, उहाँको लागि जोरदार ताली। त्यसै गरी स्टार डायमन्ड खेम ओली, खेम ओली, खेम राजु, खेम ओली। त्यसै गरी executive star diamond Motilal Gharti, Motilal Gharti उहाँ अघि छुट्नु भएको थियो। त्यसै गरी executive star diamond Pramod Budha Magar, Pramod Budha Magar, Pramod Budha Magar. ESD Kamal Bisht, executive star diamond Kamal Bisht. त्यसै गरी एक्जिक्युटिभ स्टार डायमन्ड प्रमोद बुढा। ताली त बजाउँ, हेलो भन्नै पर्ने हो। स्टार डायमन्ड बर्सिना आले, डायमन्ड त कति हो कति, बर्सिना आले स्टार डायमन्ड, स्टार डायमन्ड। त्यसै गरी स्टार डायमन्ड इन्द्र हमाल, इन्द्र हमाल अघि भयो कि नै? यस ल ओके, म कन्फ्युज भयो जस्तो लागेर है, खाता छडाउनु भएछ त्यही भएर पनि होला। कमल केसी, कमल केसी। त्यसै गरी स्टार डायमन्ड विष्णु, हाम्रो विष्णु सर। त्यसै गरी हाम्रो सुनिता बुढा है, हाम्रो नेपालमा सुनिता बुढा जुन तेकान्दो नेपाल स्वर्ण दुईवटा स्वर्ण जित्ने सफल लेडिज हुनुहुन्छ सुनिता बुढा, उहाँलाई पनि सम्मानको लागि स्टेजमा निम्त्याउन चाहन्छु। एउटा लेडिज सुनिता बुढा जुन इन्डो नेपाल कम्पिटिसनमा दुईवटा स्वर्ण जित्न सफल व्यक्तित्व हुनुहुन्छ, उहाँको लागि जोरदार ताली एकपटक। सबैजनालाई धन्यवाद, आफ्नो स्थानमा गएर बसिदिनु होला प्लिज।
अब यो क्वेसन सोधिँदै एकछिनपछि ल है। यो रिसर्च गरेँ मैले, मेरो बाजेले 21-22 दिनपछि आँखा अलिअलि देख्नु थाल्यो, एकैचोटि वाट्ट देखेको त थिएन। म जहिले पनि टोइलेट लान्थेँ, 21-22 दिनपछि ऊ एक्लै हिँडेको मैले महसुस गरेँ। अनि पछि हुँदा हुँदा नानी आइज न, बाबु आइज भनेर मान्छेहरूसँग गफ गरिरहेको पनि देखेँ। अनि मैले 21 दिनपछि यो बन्द गरिदिएँ, लाउनु नै बन्द गरिदिइसकेपछि ऊ आफैले ढकढक ढकढक गर्नु आयो क्या ढोकामा, बाबु अस्ति लगाएको औषधि कहिले कस्तो राम्रो रहेछ।
मलाई फेरि लगाइदेऊ न भनिसकेपछि म के भएँ, खुसी भएँ। र मैले दिग्गज दिग्गज डिएक्सनका दिग्गजहरूलाई फोन गरेँ, हेलो त्यसले त आँखा देख्दो रहेछ नि त भनेर गोरा बौला बौला जस्तो भनेको थियो मलाई दिग्गजहरूले। एउटा यस्तो व्यक्ति पनि निक्ल्यो अब डिएक्सनमा, कति मान्छेले त रोगलाई खाएर मऱ्यो भनेर फेसबुकमा हालेको छ, अब यसले पनि आँखा फुटाउने भयो बा भनेर सबैले मलाई गाली गरेको थियो। पछि म एक्लै एक्लै नडराइकन गाउँ गाउँमा गएँ, गाउँ गाउँमा गएँ, 4 लाख 5 लाख मान्छेलाई आँखा बढाएँ। आज सबभन्दा बेसी सेल्स गर्न सक्ने व्यक्ति पनि बने क्या म। आज बिहान बिहानै त्यहाँ चिया खाँदै थियो, चारवटा पुरी खाएँ मैले, भोक लागेको थियो। त्यहीँनिर मैले चाहिँ मेलै लगाइदिएँ है। यहाँ मेला लाउने मान्छेहरू पनि आएको रहेछ, मैले देखिसकेँ। दुई चारजना डाइमो के भन्छ डिएक्सनको मेम्बर नभए पनि बिहान आँखामा राख्नेहरू आइरहेछ, यो कस्तो राम्रो रहेछ भन्दै आएको मैले देखिसकेको छु यहाँ। यस्तै डक्टरले के भन्छ भने जे देखाऊ त्यही मात्र हेर्छ क्या। जस्तै आँखा देखायो भने आँखा चस्मा लगाइदिन्छ, केही छ अरू केही छ उपाय, चस्मा बाहेक अरू केही दिन्छ? दिँदै दिँदैन क्या। घुँडा देखायो भनेदेखि खियो, तपाईँको हड्डी खियो, अब अपरेसन गर्नु पऱ्यो, त्यहाँ नयाँ हड्डी हाल्नु पऱ्यो भन्छ। हड्डी बनाउनु सकेको छ? यहाँ सुन्नुहोस्, प्रकृतिमा साइन्टिस्टले चिललाई जित्ने, चिललाई जित्ने रकेट बनायो हो, रकेट बनाएको होइन। लियोपार्ड चितुवालाई जित्ने बुलेट ट्रेन बनाएको हो। सक्छस् भने मेरो मुटु बना न। विनोद चौधरीले तिमीलाई 1 अरब दिन्छ। विनोद चौधरीलाई मर्न इच्छा होला? मर्न कसैलाई इच्छा हुँदैन क्या। त्यही भएर वैज्ञानिकहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि इम्पोर्टेन्ट शरीरको महत्त्वपूर्ण भागहरू बनाऊ। यस्तो भागलाई चुरोट खाएर सिध्याउनुहुन्छ, यस्तो चिजलाई रक्सी खानुहुन्छ, खरब खरब पर्ने आँखा रक्सी खाएर मेरो केही पनि देखेन भन्नु मिल्छ? तपाईँहरू सचेत हुनुहोस्। तपाईँको छोराछोरीहरू बिग्रिरहेछ कि हेर्नुहोस्, कुलत संस्कारमा लागेको छ कि हेर्नुहोस्। आमा बाउ भएर हुँदैन, छोराछोरी कुन बाटोमा गएको छ त्यो हेर्ने अधिकार आमा बाउको हो। र यो कुलत भोलि निको भएन मलाई भन्नु, मुखमा जस्तोसुकै मलम लाउनु निको हुँदैन, तर यो कफी राख्ने बित्तिकै निको हुन्छ। कफीको यस्तो रिसर्च गरेको छ, कफी मात्र कफी। यहाँ धेरैवटा प्रोडक्ट छ। यो कडी प्यान त झन् नम्बर वान भन्छु मेरो लागि। कडी प्यानले आँखामा पनि हाल्नु मिल्यो, कपाल थिएन मेरो, कपाल उम्रियो, तर बुढो भएर आएको, कपाल पनि आयो, यही कडी प्यानले आएको मेरो। एउटा मृगौला डायलिसिस गरिरहेको मान्छेलाई खुवाउनुहोस्, यसले पनि ठिक गर्छ। छारे रोग प्यारालाइसिस भइसकेको मान्छेलाई खुवाउनुहोस्, यसले पनि ठिक हुन्छ। अब दाँतको कुरा गर्ने हो भने सबभन्दा खतरनाक अहिले हाम्रो नेपालमा चाहिँ डेन्टल सर्भिस भन्ने आएछ क्या। डेन्टलले धेरै नाम कमायो, धेरै पैसा लुट्यो। सानो केही भयो कि त 62,000, सानो केही भयो कि त बाहिरतिर गीत सुन्छौ नि, बोतलको पानीले आँखा सम्कायो सानीले, इज्जत गयो इज्जत गयो पिउने बानीले। हो, बाहिर हामी पिउँछौँ, घरमा चाहिँ गाली खान्छौँ, पी गएछ होइन। जो डराउँछ नि त्यसले पिउँछ, मलाई थाहा छ। जो डरपोक कसैले गाली गर्यो भने गएर टन्न पिन्छ, म भोलि घरमा बुढीले कुट्छ, सुन्नुहोस् है। अब भोल घरमा त बुढालाई गाली गरिहाल्छ, बदमास बुढालाई गाली नगरेर कसलाई गाली गर्छ होइन। अनि बाहिर गएर साथीले बुढीले पनि गाली गर्छ, ल खा एक क्वार्टर खा। पहिला सुरुमा बिगार्ने को हुन्छ? साथी नै हुन्छ क्या। त्यही भएर साथीले पिलायो भन्दैमा नपिउनु, यसलाई रक्सी पिउनु भन्छ, यसलाई बानी बस्नु भन्छ है। यो खानुभन्दा यो रक्सी, चुरोट, पानपराग, खैनी यस्ता चिजहरू खानुभन्दा यी प्रोडक्ट्स खाइदिनु, यसले चाहिँ तपाईँको स्वस्थता ल्याउँछ। यति भन्दै मेरो परिचय दिन चाहन्छु। म धुलीखेलको हो, काभ्रेको धुलीखेल। काभ्रेको धुलीखेल कतै घुम्न आयो भने आउनुहोस् होला। धुलीखेल हस्पिटल भन्ने छ त्यहाँ, धुलीखेल हस्पिटल एकदम नम्बर भइसक्यो अहिले धुलिखेल हस्पिटल, त्यहाँको एउटा नागरिक हो श्याम परियार। मेरो दुईवटा छोरी छ, एउटा अस्ट्रेलियामा छ, एउटा क्यानाडामा छ। म र मेरो बुढी घरमा बस्छु। उसले मलाई गाली गर्छ, मैले उसलाई गाली गर्छु, यतिकै झगडा झगडामा दिन बित्छ। अब बुढोलीले छोइसक्यो, म झन्डै झन्डै 50-56 वर्ष बुवाई भन्ने भइसक्यो है। तर पनि म नम्बर 1 बन्छु भनेर, स्वस्थता ल्याउँछु भनेर म ढोकामा हिँडेँ। म 39मा मेरो सुगर लागेको थियो, 39मा, 39मा। कति चाँडो सुगर लागेको यार भन्थ्यो। म पनि बुढीसँग डराउँथेँ, अनि रक्सी खाएर जान्थेँ क्या। सुगर त रक्सी खाएर पछि आउँदो रहेछ। पछि थाहा पायो मसँग सुगर भएछ। सुगरले एकदम समस्या ल्यायो। समस्या ल्याएपछि 1 महिना 6 दिन आइसियुमा बसेँ र मलाई यसरी अघि थियो, यत्रो ठुल्ठुलो क्याप्सुल थियो, 850 एमजीको थियो, त्यो खान्थेँ, 6 महिनासम्म खाएँ। पछि यो आरजिजिएल अथवा यो डिएक्सनको सबै सामानहरू खाइसकेपछि मेरो सुगर छैन अहिले। सुगर भनेको डर हो, डर। डाक्टरले हामीलाई डर दिन्छ, ब्लड प्रेसर भयो जिन्दगीभर खानुस् भन्छ, सुगर भयो। त्यही भएर औषधि खानुभन्दा यो चिज खाँदाखेरि सुगर लागेको मान्छेले स्पाइरुलिना अघि भर्खर देखाएको छ, स्पाइरुलिना दिनको 5वटा, अनि माइक्रोभेजी, यो माइक्रोभेजी दिनको 2 प्याकेट, बिहान एउटा बेलुका एउटा। सक्नुहुन्छ भने अलिकति कडी प्यान, यो चाहिँ महँगो छ, यो देखाउन डर लाग्छ, यो महँगो छ, यो अलिकति खायो भने तपाईँको सुगर निर्मूलै हुन्छ, जानु चाहनुहोस् के पनि आउँदैन। 120, 100, 120, 100 यति यतिमै लेभलमा बसिबस्छ, तर खानु सक्नुपर्छ। यसरी मैले धेरैवटा रिसर्च गर्दै गएँ। मेरो त आफ्नो शरीर त कन्ट्रोल भयो। अब मेरो बाजेको आँखा देख्दैन थियो। कुनै पनि डक्टरले चाहिँ तिम्रो बाबालाई, तिम्रो बाजेलाई 87 वर्ष भइसक्यो, श्याम कति हस्पिटल ल्याएको यार, आँखा देख्छ कि भन्ने मेरो ठुलो धोको थियो। बित्नुभयो, उहाँ 2 वर्ष भइसक्यो। तर उहाँको आँखा मेरै यो डिएक्सनको प्रोडक्ट्स, यो टुथपेस्ट र यो कडी।
तपाईँ त देख्नुहुन्न के हो?
को त भन्दा म। संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको को त भन्दा म के म, जुन म छ नि, को म सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? मलाई। हिजो गर्लफ्रेन्ड बुढीको फोटो र बुढाको फोटो। वास्तविक माया गर्न सिक्नु पर्यो। संसारको सबैभन्दा धेरै माया गर्ने भनेको आफूलाई हो, छोरा छोरी श्रीमती दोस्रो, यो 100% राइट हो। त्यो सबैभन्दा महत्त्वपूर्ण आफू हुनाले आफू हेल्दी रहनु पर्यो। स्वस्थ वर्धक डिएक्सनका उत्पादन, जुन डिएक्सनको आज 184 भन्दा 90 भन्दा बढी राष्ट्रमा यसका उत्पादनहरू बिक्री वितरण भइरहेछ। यसलाई डेली रूपमा सेवन गरौँ, हामी स्वस्थ बनौँ। र यसमा एउटा सबैभन्दा महत्त्वपूर्ण पावरफुल भनेको सिस्टम छ, जुन सिस्टमको कारणले गर्दा हामी केही इन्कम गर्न सक्छौँ, यसको सिस्टम बनाउन सक्छौँ। र आज हामी एउटा देश विदेश घुम्ने एउटा अपर्च्युनिटी दिन्छ डिएक्सनले। आज संसारभरिबाट आज एउटा यस्तो सिस्टम छैन जहाँ डिएक्सनमा छ। तपाईँको साथीले अस्ट्रेलियामा कफी खाँदा तपाईँले नेपालमा बसेर पैसा आउँछ। यो 100% यो प्रुफ भइसकेको कुरा। त्यो हुनाले तपाईँ हामीले सिस्टममा रहेर काम गरौँ, यसको वस्तुलाई सेवन गर्नुहोस् र भोलिका यस्ता सेमिनारहरूमा पटक पटक फेरि भेट हुने नै छ।
Good morning DXN. तपाईँले थोरै जोक हाल्नु पर्यो है, अलिकति हाँसो तपाईँलाई मन पर्दो रहेछ। डिएक्सन कुरा भन्दा पनि अलिकति हिजो एकजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो, लगभग बेलुका सायद यो होटेलमा हामीले यहाँ मिलाउँदै थियौँ हलमा। एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ कहाँ पुग्नुभयो, उहाँले चाहिँ बेलुका झन्डै झन्डै 7-8 बजीतिर होला गुड मर्निङ डिएक्सन भनेर चाहिँ कल गर्नुभयो। अनि त्यहाँबाट के कुरा आएछ भन्दाखेरि, होइन बेलानको बेला के को गुड मर्निङ डिएक्सन, यतिखेर गुड मर्निङ हो त भनेर सोध्नु भएछ उताबाट। होइन यो डिएक्सनमा जहिले पनि गुड मर्निङ हुन्छ, जहिले पनि गुड मर्निङ, जहिले पनि गुड मर्निङ। त्यसले डिएक्सनका मान्छेले चाहिँ यो गुड नाइट भन्दा अलि हेला गर्छ क्या हो, अलि मन पार्दैन क्या हो, उहाँहरूले चाहिँ यो गुड नाइट भन्नेलाई चाहिँ अलि मन नपार्दो रहेछ है भनेर चाहिँ भन्नुहुन्थ्यो अरे होइन। त्यस्तै तपाईँलाई कति लाग्न सक्छ, जो नयाँ हुनुहुन्छ तपाईँलाई लाग्न सक्छ यो कुन के को गुड मर्निङ डिएक्सन भनेर ताली बजाउन लगाएको छ, हल्ला गरेको छ। एनिवे मलाई थाहा छैन तपाईँहरू यहाँ कोही कति मान्छेहरू चाहिँ रहरले आउनुभयो होला, कति मान्छे करले आउनुभयो होला, कति मान्छे बाध्यताले आउनुभयो होला, कति मान्छेहरू लौ न त गइदिउँ न त, इभन त नजाने हो भने फेरि विदेशबाट पैसा नआउने हो कि होइन, उहाँबाट भन्नुभयो होला नि सरहरूले, कति म्याडमहरूलाई ए बुढी त्यहाँ यो यस्तो यस्तो हुँदैछ अरे महारानी होटलमा, लौ प्रोग्राम जाऊ त भनेर उहाँबाट कल आयो होला, कति आउनुभयो होला, कतिलाई चाहिँ गर्लफ्रेन्डले भन्यो होला, कतिलाई बोयफ्रेन्डले भयो होला, त्यही होला होइन, त्यो आफ्नो ठाउँमा छ। जे होस्, मलाई खुसी लागेको छ कि हाम्रो निमन्त्रणलाई तपाईँले आत्मसात लिएर अहिलेसम्म अति इमान्दारी साथ यसरी बस्नु भनेको तपाईँहरूको लागि हामी डिएक्सन फ्यामिलीले जोरदार तालीले तपाईँहरूलाई चाहिँ धन्यवाद दिन्छौँ। साथीहरूले पनि भन्नुभयो